आज ठिक लागेको छैन, किनभने जुन चाहिँ कथाहरू हामीले सुन्यौँ नोरा बहिनीकोबाट अनि अन्य भाइ बहिनीहरूकोबाट हामी सुन्छौँ। 5 साल अगाडि, 14 फेब्रुअरी भ्यालेन्टाइन्स डे, भ्यालेन्टाइन्स डेमा 5 साल अगाडि यही विधानसभाको चुनाव अगाडि गोजामुमो 2, त्यसताक गोजामुमो 2 भन्थ्यो, 2017को आन्दोलनमा सम्झौता भएर त्यो आन्दोलनलाई साइडमा राखेर अनित दाजु, विनय तामाङ दाजुले 2017देखि यता जिटिए उहाँहरू एउटा केयरटेकर गरिरहेको थियो। अनि 2021मा विनय दाजु चेयरम्यानबाट निक्लिएको थियो, अनित दाजु चेयरम्यान थियो। अनि 5 साल अगाडि तिनवटा उम्मेदवार गोजामुमोको थियो, गोजामुमो 2, रुदेन लेप्चा कालिम्पोङबाट, यहाँबाट पोखरेल भाइ, अनि खरसाङबाट चाहिँ हाम्रो गुरुआमा टिचर हुनुहुन्थ्यो। अनि उहाँहरूको यो इलेक्सनको अगाडि, 21को इलेक्सनको अगाडि, विधानसभाको इलेक्सनको अगाडि, हाम्रो मान्छेले बिर्सिन्छ, तर हामीले जे बिर्सिन्छौँ फेरि हामी दोहोऱ्याउँछौँ। अनि उहाँहरू विनय तामाङ दाजुको सोसियल मिडिया र मिडियाको पोस्टमा के थियो भन्दाखेरि, गोजामुमो 2ले यो तिनवटा विधानसभा जित्नुको लागि चाहिँ हामीले एउटा टेट एक्जाम गर्नुपर्छ। युवाहरूलाई एउटा इलेक्सनको लागि, अनि युवा मात्र होइन, बेरोजगार युवा मात्र होइन, उनीहरूको परिवारहरूलाई पनि यो इलेक्सनमा, यो एक्जाम इलेक्सनको ठिक अगाडि, अब 50-60 दिन छ इलेक्सनको लागि, 5 साल अगाडि पनि यही टाइममा इलेक्सनको अगाडि टेट एक्जाम गऱ्यो भने जो जो इन्टरभ्यूमा, जो जो एक्जाम बस्नु आउँछ, उनीहरूको परिवारहरूले अनि उहाँहरूले नै गोजामुमो 2को क्यान्डिडेट कालिम्पोङमा रुदेन सादा लेप्चा, दार्जिलिङमा पोखरेल भाइ, अनि खरसाङमा छिरिङ दाहाल म्याडमलाई चाहिँ, गोजामुमो 2लाई चाहिँ यो इन्टरभ्युअर अनि उहाँको परिवारले भोट हाल्छ भनेर तल पिन्टेल भिलेजमा यो कन्सपिरेसी भएको हो। विनय तामाङ दाजुले खुद भनेको कि इलेक्सन जित्नुको लागि चाहिँ युवाहरू अनि उहाँको परिवारहरू, बेरोजगार युवाहरू अनि उहाँको परिवारलाई चाहिँ एकत्रित गर्ने इलेक्सन जित्नुको लागि। अनि 5 साल अगाडि 14 फेब्रुअरी आज भ्यालेन्टाइन्स डेमा उम्मेदवारहरू आयो, हजार हजार उम्मेदवारहरू आयो। 400 रुपियाँ, 450 रुपियाँ एन्ट्रेन्स अनलाइन दिइकन, अनि जग्गा जग्गामा, दार्जिलिङमा, मङ्पुमा, खरसाङमा, कालिम्पोङमा युवाहरू एक्जाम गर्नु आएको थियो। कस्तो पाप काम कि बेरोजगारको सरापमा बसेको युवाहरूलाई, बेरोजगार भइरहेको छोराछोरीहरूलाई, फ्रस्ट्रेटेड भएको छोराछोरीहरूलाई एउटा पोलिटिकल इलेक्सन, विधानसभा 21, 5 साल अगाडिको चुनाव जित्नुको लागि त्यसताक गोजामुमो 2 वर्तमान बीजीपीएमले यो खाले युवाहरूमाथि यस्तो षड्यन्त्र गरेको थियो। म तपाईँहरूलाई आज 2026 14 फेब्रुअरीमा म जतिजना युवाहरूले त्यो एक्जाम गर्यो अनि आजसम्म तपाईँहरूको समय नष्ट भयो, आशा लथालिङ्गै भयो, म प्रण गर्छु, जति समय लागोस्, जति पैसा लागोस्, तर यो जुन चाहिँ क्राइम भएको थियो, यो क्राइम हो। इलिगल एक्जाम गर्नु, जिटिएको चेयरम्यान त्यसताक अनि जो जो उहाँहरूसँग बसेर यो कन्सपिरेसी गरेको थियो, उहाँहरूले चाहिँ सजाय पाउनै पर्छ। हेर्नुहोस्, मेरो व्यक्तिगत दुश्मनी होइन कोसँग पनि, तर करप्सन भन्ने, भ्रष्टाचार भन्ने चाहिँ दार्जिलिङमा हामी हटाउनु सकेन भने यो क्षेत्र नगरपालिका नै होस्, पञ्चायत नै होस्, जिटिए नै होस्, ब्लक अफिस नै होस्, अनि हाम्रो जाति अनि हाम्रो युवाहरू कहिले पनि उँभो लाग्दैन। यतापट्टि चाहिँ हामीले आइएएस स्टुडेन्ट्स हुनुपर्छ भनेर हरेक साल, योसँग अब 6 साल हुन्छ, 18 जनालाई युपिएससी, वेस्ट बेङ्गल सिभिल सर्भिस हुई नहुई हामीले कसरत गरिरहेछ। युवाहरूलाई कसरी चाहिँ हामीले सत्तामा नभए, सरकारमा नभए प्रोत्साहन दिने एभ्री डे कोसिस गरिरहेछ। तपाईँहरू लिडर हुन्, तपाईँहरू खेलकुददेखि, एजुकेसनदेखि, ब्युरोक्रेसीदेखि, हाम्रो मान्छेहरू राइफल भर्ती मात्र होइन, कसरी चाहिँ हामी आर्मीमा अफिसर हुनुपर्छ भनेर डेली सोच, कसरी चाहिँ क्रिएटिभमा कसरी गर्नु, यो भिजन राखेर।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.